जस्तो उहाँहरूले एउटा कुरा के भन्नुभयो भने हाम्रो माग चाहिँ सबैभन्दा ठुलो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ गरे हुन्थ्यो भन्ने थियो, त्यो पुरा गरिदिनु भयो पनि भन्नुभयो। हजुर, उहाँहरूको माग त्यही थियो।
हजुर हजुर हजुर। त्यसमा त हामी पनि थियौँ नि आन्दोलनमा त।
आज जेनजीहरूले चाहिँ के भन्नुभयो?
दुःख पुग्दै थियो, त्यही त हो बिचारहरू उनीहरूले।
हजुर, के के कुरामा उहाँहरूले अझै पनि हामीले चाहिँ वर्गीकृत भएन भन्नुभयो नि।
कति समस्याहरू छन्, अब पहिलाको समस्याहरू, अब त्यसलाई समाधान गर्दै जान्छौँ हामी।
होइन,
आजको त्यो गृहमन्त्रीले चाहिँ सुरु तुरुन्तै एक्सन लिँदाखेरि खुसी लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो मलाई। मलाई त एकदम, म त एकदम खुसी छु। उहाँको त्यो जुन तरिकाको बोली, जुन तरिकाको गर्दै हुनुहुन्छ नि, म एकदम खुसी छु। मेरो मम्मी पनि एकदम खुसी हुनुहुन्छ। उहाँले मलाई जतिखेर पनि भन्नुहुन्छ कि उहाँ मैले यस्तो एक्सेप्ट गरेको थिइनँ, तर गर्नुभयो उहाँले, ल अहिले म आफ्नो छोरा मान्छु भनेर पनि भन्नुभयो। हो, त्यो चाहिँ एकदम बेस्ट।
ए भनेको पहिलो दिन उहाँ गृहमन्त्री बन्ने खबरले तपाईँहरू खुसी हुनुहुन्न थियो?
पहिला सुरु त हामी थिएनौँ, किनकि अब भने उहाँलाई पनि हामीले पर्सनली चिन्दैन थियौँ त, उहाँ कुनै उयोबाट हाइपबाट आउनुभएको थिएन नि त।
होइन।
तर जुन तरिकाको अब उहाँ अहिले आइपुग्नु भयो नि, जुन बालेन सरले जुन ल्याउनु भयो नि होइन, हामी एकदम खुसी छौँ त्यसको लागि चाहिँ। अहिलेको कामले हामी एकदम
गृहमन्त्री नयाँ बन्नु भएको छ होइन, तपाईँहरूको के छ उहाँप्रति?
एकदमै एकदमै राम्रो छ, एकदम एकदम हृदयबाट, एकदम हृदयबाट।
एकदमै आशा एकदम छ होइन। अब एकैचोटि सबै हुन्छ त म भन्दिनँ होइन, सबै एकैचोटि गर्न सकिँदैन, त्यो मलाई पनि थाहा छ। किनकि अब यत्रो नेताहरूले सबैले पैसा लुटेको छन् होइन, उनीहरूसँग छ पैसा, देशसँग छैन नि त। अहिले सबै काम एकैचोटि हुँदैन, त्यो हामीलाई पनि थाहा छ। तर बिस्तारै बिस्तारै गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ आशा छ।
यो जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूको उहाँहरूको यो थप उपचारको व्यवस्था अनि जसको एम्प्युटेसन भएको छ, कृत्रिम अङ्गहरू दिनुपर्ने अवस्थाको त्यसको बारेमा, त्यसपछि गएर उहाँहरूको शिक्षा अनि रोजगार, त्यसपछि गएर अन्य विषयहरूको बारेमा पनि केही कुराहरू उहाँहरूले राख्नुभएको छ, जिज्ञासाहरू। त्यो अनुसार मान्य गृहमन्त्रीज्यूले यसलाई सबैतिर विभिन्न निकायमा धाउन नपर्ने गरी एउटा सेन्टरमा समन्वयात्मक बडी बनाउने भन्ने कुरा पनि सँगै।
गोली लगाएको मेरो भाइ चाहिँ, यो भाइलाई लिएर आएको, उसको खुट्टामा गोली लागेको छ यस्तोमा। अब आशा छ कि हुन्छ नि, अब उनीहरूले पढेका छन्, लेखेका छन् होइन, अब फेरि गएर त्यसरी काम गरेर भन्दा पनि जबको हुन्छ नि त।
अब रात दिन दुःख गरिरहनु भएको छ गृहमन्त्रीले पनि होइन, नसुती नसुती, यो उहाँको कामलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
उहाँको कामलाई त सल्युट छ, एकदम राम्रो, हाम्रै लागि मिहिनेत गर्नुभएको छ उहाँले, हामीलाई नै सोचेर यहाँसम्म आएर यत्रो गर्नुभयो नि त।
आज 3 दिन भएछ।
3 दिनदेखि गृहमन्त्रीलाई भेट्न पाएको छैन?
अनि 3 दिन त भेट गर्नु म हिजो आएको थियो, लेट भएछ, मेरो टाइमै खतम थियो, 5 बजे।
भेट भएको हिजो पाएन। अहिले के भन्नुभएको छ?
अहिले त दर्ता उर्ता भएछ केस, कहीँ पनि मेरो न्याय मिलेन। अब एउटा यो सरहरू सुधन गुरुङले भगवानको रूपमा आयो नेपालमा, अरू बालन शाहले मेरो उमेद जाग्यो कि म मेरो वहीँ न्याय पाउँछु, त म आयो छु गृह मन्त्रालयमा, सबैसँग भेट भयो, अब मेरो हौसला बुलन्द भयो।
गृहमन्त्रीले जब यहाँ देखिरहनु भएको छ घाइतेहरू धमाधम बाहिर निस्किरहनु भएको छ, उहाँहरूको लागि केही न केही सहजीकरण बाटो खोलिदिनु भयो। सिडिओमै आएर मजाले उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आएर उहाँहरूको गुनासो मात्र सुनिदिनु भएन कि सुधन गुरुङले तपाईँ र म सँगै मुद्दामा हिँडेको हो, तपाईँ र म सँगै लडेको हो, फरक यति हो तपाईँ अलिक बढी घाइते हुनुभयो, म घाइते भएन होला, तर घाइते नभए तापनि, म घाइते नभए तापनि तपाईँहरूलाई दुख्नु र मलाई दुख्नु त एउटै हो नि भनेर सुधन गुरुङले यहाँ भर्खरै अन्तर्क्रिया गर्नुभयो। अन्तर्क्रिया मात्रै होइन, सबैको वर्गीकृतको कुरामा पनि म साथ दिन्छु भन्नुभयो। र यहाँ देखाउँ, अलिकति भिडियोमा देखाउँ, यस्तो अवस्थामा हुनुहुन्छ घाइतेहरू, हेर्नुहोस् खुट्टामा स्टिल झुन्ड्याएर राखिएको छ, यस्तो अवस्थाका घाइतेहरू अहिले पनि यहाँ हुनुहुन्छ। उहाँहरूको अवस्था यता नि देखाउँ दर्शकबिन, यहाँ हेर्नु उहाँहरू जस्ता घाइतेहरू जो एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई यहीँ बोलाइयो। गृहमन्त्रीज्यूसँग बसेर केही सहजीकरण गर्ने प्रयास पनि भयो। हामी थोरै
नमस्कार, यसो छ, अहिलेको सरकारले अब निष्पक्ष ढङ्गले काम गर्नुपर्छ।
अहिले गरेको काम कस्तो छ भन्नुहोस् त?
अब हिजोको जस्तै तपाईँको हुने भए त फेरि किन नयाँ हुनु पर्थ्यो भएन र? हामीहरू किन आउनु पर्थ्यो? हामीहरू आउनै पर्दैन थियो। नयाँ गर्नको निम्ति हामी सबैजना आएका छौँ। त्यो भएर अहिलेको सरकारको त भर्खर सुरुवात हुन्छ, यसमा टिका टिप्पणी केही पनि छैन। अब निष्पक्ष ढङ्गले काम गर्नु।
पक्राउ प्रकरणहरूलाई लिएर तपाईँहरूको धारणा के छ?
अब त्यसमा यसो छ, हिजोको जस्तै नहोस् न। हामीले भन्नु खोजेको खुब विरोध गर्छ भने विरोध गरेको होइन, हामीले तपाईँको सचेत गराएको हो, खबरदारी गरेको हो। अब हिजो चाहिँ तपाईँ के हुन्थ्यो भन्दा भिआइपीहरू पक्रिने, त्यस पछाडि
2-3 दिनमा छुट्ने,
हस्पिटलमा उपचार गर्ने, फेरि खर्च कसको? राज्यकै। अन्त राज्यको खर्च कसले तिरेको? कर जनताले तिरेको। त्यो खालको काम हुनु भएन, त्यो खालको काम हुनु भएन। निष्पक्ष ढङ्गले नीति र विधिसँग काम गर्नु पऱ्यो, आफ्नो र पराई भनेर छुटाउनु भएन।
हाम्रो सरकारले चाहिँ खबरदारी हो, माग पनि यही हो,
तपाईँहरू निरन्तर खबरदारी गर्नुहुन्छ।
गर्नको निम्ति आएका छौँ।
गृहमन्त्रीले के के गर्नुभयो त? अहिलेको पछिल्लो श्रृङ्खलाबद्ध उनका कामहरू साँच्चीकै प्रशंसायोग्य भएकै हुन् त? यो छँदैछ दर्शकवृन्द। तर आज गृहमन्त्रीले जब यहाँ देखिरहनु भएको छ घाइतेहरू धमाधम बाहिर निस्किरहनु भएको छ, उहाँहरूको लागि केही न केही सहजीकरण बाटो खोलिदिनु भयो। सिडिओमै आएर मजाले उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आएर उहाँहरूको गुनासो मात्र सुनिदिनु भएन कि सुधन गुरुङले तपाईँ र म सँगै मुद्दामा हिँडेको हो, तपाईँ र म सँगै लडेको हो, फरक यति हो तपाईँ अलिक बढी घाइते हुनुभयो, म घाइते भएन होला, तर घाइते नभए तापनि, म घाइते नभए तापनि तपाईँहरूलाई दुख्नु र मलाई दुख्नु त एउटै हो नि भनेर सुधन गुरुङले यहाँ भर्खरै अन्तर्क्रिया गर्नुभयो। अन्तर्क्रिया मात्र होइन, सबैको भरिकेतको कुरामा पनि म साथ दिन्छु भन्नुभयो। र यहाँ देखाउँ अलिकति भिडियोमा देखाउँ, यस्तो अवस्थामा हुनुहुन्छ घाइतेहरू, हेर्नुहोस् खुट्टामा स्टिल झुन्ड्याएर राखिएको छ। यस्तो अवस्थाका घाइतेहरू अहिले पनि यहाँ हुनुहुन्छ। उहाँहरूको अवस्था यता नि देखाउँ दर्शकवृन्द, यहाँ हेर्नु उहाँहरू जस्ता घाइतेहरू जो एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई यहीँ बोलाइयो। गृहमन्त्रीज्यूसँग बसेर केही सहजीकरण गर्ने प्रयास पनि भयो। हामी थोरै थोरै उहाँसँग सोध्छौँ। आज गृहमन्त्री तपाईँहरूको चाहिँ समूहबाटै बढ्नु भएको छ, हजुर घाइते पनि हुनुहुन्छ, धेरै मागहरू बोकेर आउनु भएको छ सर होइन? त्यो माग अब सम्बोधन होला जस्तो लाग्छ हजुरलाई?
सम्बोधन एकदमै हुन्छ, 100%।
तपाईँले सुधन गुरुङ गृहमन्त्री बन्दै गर्दाखेरि यो अपेक्षा गर्नुभएको थियो, अहिले एक्सन ओरिएन्टेड उहाँ लाग्नुभयो।
उहाँ यसरी लाग्नुहुन्छ भन्ने चाहिँ अब हामीलाई अपेक्षा नै थियो। अरू गृहमन्त्रीहरू अरू अन्य व्यक्तिहरू हुनुभन्दा उहाँलाई चाहिँ गृहमन्त्री राखेकोमा एकदमै हर्षित पनि छौँ। र उहाँले
तपाईँहरूले धेरै पटक ओम प्रकाश अर्यालको राजीनामा पनि माग्नुपर्ने अवस्था बन्यो, किनभने तपाईँहरूको माग अनुसार नसुनाइ भयो न केही।
मागहरू सुनाइ भएन।
अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्दै गर्दा यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
यसमा भनाइ के हुनु र, अब कानुनले जसलाई दोषी ठहराएको छ होइन, उहाँहरूलाई चाहिँ सजाय हुनुपर्छ। अब उहाँहरूको त्यो एकजना जुन अहिले त्यो जेनजी आन्दोलनमा अलिकति क्रूरपूर्वक चाहिँ हत्या भएको होइन, त्यो हिसाबले मात्रै उहाँहरूलाई अहिले पक्राउ गरिए तापनि उहाँहरूको चाहिँ जति पनि सम्पत्तिहरू छन् होइन, छानबिन गरेर अनि विभिन्न भ्रष्टाचारको मुद्दाहरूमा पनि उहाँहरूको फाइल पहिल्यैदेखि अड्किरहेको छ नि त, त्यो सबै फाइलहरू खोलिनुपर्छ र उहाँहरूलाई त्यही अनुसारको चाहिँ सजाय हुनुपर्छ।
तपाईँहरूको आँसु मात्रै बगेन, तपाईँहरूको हेर्नुहोस् त, तपाईँ जीवनभरि अब हिँड्न सक्नुहुन्न, एउटा खुट्टा तपाईँको गुमेको छ। यो कारण त्यही लडाइँ, भ्रष्टाचार विरुद्धको लडाइँ थियो, केही थिएन नि होइन तपाईँहरूको अरू एउटा भ्रष्टाचार विरुद्धको लडाइँ लड्दाखेरि खुट्टा गुमाउनु पर्यो।
केही थिएन अन्य।
हेर्नुहोस् त
हजुर, एकदमै अब पीडा छ होइन, अब जति पीडा भए पनि शरीरलाई पीडा भए पनि अब देश चाहिँ बन्छ।
तपाईँहरू जस्तो तपाईँहरूको यो पीडा सुन्नका लागि गृहमन्त्री आफै यहाँ आएर मजाले बस्दिनु भयो नि, कति समय दिनुभयो नि होइन?
हजुर हजुर,
यो अपेक्षा गर्नुभएको थियो सुधन गुरुङबाट?
यो अपेक्षा अब यति साह्रो हामीसँग क्लोज हुनुहुन्छ उहाँ होइन, गृहमन्त्री भए पश्चात भन्ने थिएन, हामीले सोचे भन्दा पनि अझ धेरै उहाँले भनिसक्नुभयो। हाम्रो विभिन्न मागहरू राख्दै गर्दा घाइतेलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर राख्दै गर्दाखेरि पनि उहाँले तपाईँहरूले जति सोच्नु भएको छ म त्योभन्दा धेरै गर्छु, मलाई टाइम दिनुहोस् भन्नुभएको छ।
अरू म केही गर्दैन, तपाईँहरूको लागि भयो नि गर्छु भन्नुभएको छैन।
गर्छु गर्छु भन्नु।
यहाँ बाहिर पनि के भन्नुभयो भने मैले सोधेको थिएँ केपी ओली र रमेश लेखक पक्राउ गर्नुभयो, यही थियो उहाँहरूको माग भने हो यही थियो भन्नुभयो कि होइन?
हजुर हजुर हजुर, हाम्रो माग त्यही त थियो। उहाँहरू मात्रै होइन, फेरि रमेश लेखक र केपी ओली मात्रै होइन, भ्रष्टाचार विरुद्ध जो जो पनि मुसिनु भएको छ होइन, उहाँहरू सबैजनालाई कारवाही हुनुपर्छ।
उहाँहरू जस्तो अरू दैनिक बिहान बिहान एक एकजनाको नाम आउँछ नि, यसमा खुसी लाग्छ तपाईँहरूलाई?
हजुर हजुर, यसमा एकदमै खुसी लाग्छ। यो देशलाई चाहिँ यत्रो वर्षसम्म शासन सत्ता चलाउँदाखेरि जसरी खोक्रो बनाउनु भएको छ उहाँहरूले, उहाँहरू सबैलाई सजाय हुनुपर्छ र हुन्छ पनि। उहाँसँग आज त्यो पनि कुरा भयो, एक एकलाई छोड्दिनँ भन्नुहुन्छ उहाँले सुरुदेखि नै, छोड्नु हुँदैन, त्यो दोहोऱ्याउनु भयो।
हजुर, आज पनि त्यो दोहोऱ्याउनु भयो उहाँले। हजुर हस्, thank you thank you.
हस्, हुन्छ।
हामीले घाइतेहरूसँग पनि यसरी यहीँ बसेर संवाद गरिरहेका छौँ। अन्य घाइतेहरू पनि भित्रबाट आइरहनु भएको छ। प्रयास गर्छौँ दर्शकवृन्द, सुधन गुरुङ गृहमन्त्री बनिसकेपछि उहाँहरूको अनुहारमा उत्साह छ या निराशा छ त्यो पनि हामीले सोधिरहेका छौँ। किनभने यो शान्तिनो लडाइँ थिएन, यो लडाइँबाट थोरैको मृत्यु भएका थिएनन्, धेरै आज शहीद भएर शहीदको लिस्टमा बस्नु परेको छ। कैयौँ जलेर त्यही घरमा चाहिँ देवासन हुनुपर्ने अवस्था बन्यो। यो परिस्थिति र यो बाध्यताहरू, यो पीडाहरूको बिचमा हामी यहाँ आयौँ र गृह मन्त्रालयको टिमले, गृहमन्त्री स्वयंले उहाँहरूको मागको सम्बोधन गर्छु भन्नुभयो। त्यसकारण पनि आज हामी यो ठाउँमा छौँ। दर्शकवृन्द, हामी प्रयास गर्छौँ यो ठाउँबाट धेरै बुझ्ने कोसिस गर्छौँ। र अझै भन्नुपर्दाखेरि अहिले जुन रूपमा जेनजी आन्दोलन पश्चातका परिस्थितिहरू कस्तो बन्यो भन्ने कुराहरू अलि बढिरहला। जेनजी आन्दोलन पश्चातका चाहिँ घटनाहरू अलि विकाराल नै बन्यो, किनभने त्यसपछिको जेनजी सरकार निर्माण भयो। जेनजी सरकारले जेनजी आन्दोलनका घाइतेहरूको अझै माग पूर्ण रूपमा पुरा गर्न सकेनन् भन्ने पीडा भयो। त्यसबीचमा धेरै पटक प्रश्नहरू उठे, त्यो प्रश्नका जवाफहरू पनि हामीले लिने प्रयास गरिरहेका छौँ। म घाइतेसँग प्रयास गर्छु सोध्न।
मैले हिजो पनि केएमसीको भाइलाई हेर्नु जाँदाखेरि मैले सुदूर सलमानलाई पनि गराउन मारेको थिएँ होइन, कारणै त्यही थियो, हाम्रो भाइ बहिनीलाई राम्रोसित हेर्नु भएको थियो भनेर मैले त्यो गरेको थिएँ होइन। त्यही भएर big round of applause to our medical fraternity, doctors, nurses, जसले हाम्रो आन्दोलनमा साथ दिएर हाम्रो भाइ बहिनीहरूलाई जोगाइदिनु भयो, बचाइदिनु भयो, नर्सेसहरू होइन, जसरी उहाँहरूले दिनरात खटेर आफ्नै भाइ जस्तो गरेर बहिनी जस्तो गरेर स्याहार सुसार गरिदिनु भयो। तपाईँलाई एउटा होम मिनिस्टरको तर्फबाट होइन, तर एउटा सबै जेनजी भाइ बहिनीहरूको एउटा दाईको नाताले म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Hello, म पनि घाइते नै हो। म सुदन दाईलाई चाहिँ दाई नै भन्छु, किन भन्दा उहाँ गृहमन्त्री हुँदा अगाडि उहाँ हाम्रो गार्जेन हो। उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँप्रति हामी सबैले गर्व महसुस गर्नुपर्छ।
जेनजीहरूसँग भेट्दै हुनुहुन्छ, तस्बिर लिँदै गर्दाको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामीले यति बेला यहाँ भर्खरै जेनजीहरूले ज्ञापन पत्र बुझाएर सिडिओमै डाक्टरहरूसहित यहाँ चिकित्सकहरू जो जेनजी आन्दोलनको समयमा साथ दिनुभएको थियो उहाँहरूसँग सुधन गुरुङले यति बेला गृहमन्त्री बनिसकेपछि साथ दिनका लागि आइरहनु भएको छ। हामीले यहाँ देखिरहेका छौँ सुधन गुरुङप्रति देखाइएको यो सद्भाव, सप्रेम हामीले यो भित्र देखिरहेका छौँ। जस्ताको तस्तै क्यामेरामा कैद गरिरहेका छौँ। सिडिओ कार्यालयभित्र यति बेला गृहमन्त्री बाहिर निस्किँदै हुनुहुन्छ र भर्खरै उहाँले यति बेला भेट्नुभएको छ। हामीले गृहमन्त्री बाहिर निस्किँदै गर्दाको यो दृश्य देखाउने प्रयास सँगसँगै निस्किनु भएको छ। भर्खरै जिल्ला प्रशासन काठमाडौँमा यति बेला जेनजीहरूसँग गृहमन्त्रीले आफ्ना केही भनाइहरू राखेर निस्किँदै गर्नुभएको छ। हामीले देखिरहेका छौँ सिडिओ कार्यालयभित्र, कार्यकक्षभित्र, जिल्ला कार्यालय, जिल्ला प्रमुख अधिकारीको कार्यालयभित्र यति बेला प्रवेश। तपाईँले जेनजीहरूको माग त पुरा गरिनुभयो, उहाँहरू खुसी पनि हुनुभयो होइन। आज जेनजीहरूले चाहिँ के भन्नुभयो?
दुःख पुग्दै थियो, त्यही त हो विचारहरू उनीहरूले।
हजुर, के के कुरामा उहाँहरूले अझै पनि हामीले चाहिँ वर्गीकृत भएन भन्नुभयो नि,
कति समस्याहरू छन्, अब पहिलाको समस्याहरू, अब त्यसलाई समाधान गर्दै जान्छौँ हामी।
के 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 रहेछ अब खास समस्या चाहिँ त्यो जुन अघिल्लो सरकारले सहयोग गर्न सकेन?
वर्गीकरणको विषयमा चाहिँ अब त्यो राम्रो हिसाबमा भएको छैन, समान भएको छैन भन्ने हिसाबले।
यो सिडिओ कार्यालयमा होइन मिटिङ चाहिँ खासमा सिडिओसँग सम्बन्धित हुने रहेछ।
हजुर हजुर हजुर, सिरियससँग सम्बन्धित छ, त्यही भएर अब
जस्तो उहाँहरूले एउटा कुरा के भन्नुभयो भने हाम्रो माग चाहिँ सबैभन्दा ठुलो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ गरे हुन्थ्यो भन्ने थियो, त्यो पुरा गरिदिनु भयो पनि भन्नुभयो। हजुर, उहाँहरूको माग त्यही थियो।
हजुर हजुर हजुर, त्यसमा त हामी पनि थियौँ नि आन्दोलनमा त है।
यति बेला गृहमन्त्री सुधन गुरुङले प्रतिक्रिया दिएर निस्किँदै गरिरहनु भएको दृश्य देख्नु भएको छ। त्यो माग त हाम्रो पनि थियो, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको पक्राउको विषय भनेर उहाँले भनिसक्नु भएको छ। यहाँबाट यति बेला सिडिओ कार्यालयबाट गृहमन्त्री निस्किँदै हुनुहुन्छ, उहाँ र आफैले यति बेला गाडी चलाइरहनु भएको।
आफै गाडी चलाएर यति बेला निक्लिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, यति बेला काठमाडौँको यो सिडिओ कार्यालयबाट यो दृश्य देखाइरहेका छौँ। सिडिओ साहब यहीँ हुनुहुन्छ भने गृहमन्त्री यति बेला सुधन गुरुङ आफै गाडी चलाएर यहाँबाट प्रस्थान गरिराख्नु भएको छ। यहाँका जेनजी घाइतेहरूसँग सिडिओ साहबसँग अलिकति हामी प्रतिक्रिया लिन्छौँ।
यो विशेष गरी आज जिल्ला प्रशासन कार्यालयको सर्भिस डेलिभरीको मोडेल, सेवा प्रवाहको मोडेलको बारेमा गृहमन्त्रीज्यूको निरीक्षण भएको छ। उहाँबाट यो मोडेललाई नेपालभरि लिएर जानको लागि के गर्न सकिन्छ भन्ने बारेमा पनि उहाँले जिज्ञासा राख्नुभएको छ माननीय गृहमन्त्रीज्यूबाट। त्यसै गरी आज संयोगवश हामीले 20 दिन अगाडि नै सूचना जारी गरेर यो जेनजी आन्दोलनको क्रममा भाद्र 23 गते र 24 गते घाइते भएकाहरूको पुनः वर्गीकरण र वर्गीकरण केही त अझै पनि छुट हुनुभएको छ, उहाँहरूको वर्गीकरण र जसको क ख ग घ अति गम्भीर, गम्भीर अनि त्यसपछि गएर सामान्य हुँदै क्याटेगोरिकल जुन वर्गीकरण छ त्यसमा चित्त नबुझाएर उहाँहरूले फेरि पुनः वर्गीकरण पनि भन्नुभएको छ कतिपयको। त्यसको लागि आज नै हामीले 20 दिनको म्याद दिएर पूर्व सूचना प्रकाशन गरेका थियौँ र नेपालभरिबाट जति पनि घाइतेहरू विभिन्न जिल्लामा हुनुहुन्थ्यो उहाँहरू आउनुभएको छ। आज हलभरि यहाँहरूले देख्नुभयो, खचाखच उहाँहरू हुनुहुन्छ र उहाँहरूको गुनासो के भनेदेखि हाम्रो वर्गीकरण चाहिँ अलिकति चित्त बुझ्दो भएन भन्ने छ, त्यसलाई पनि रिभ्यू गर्ने गरी स्वास्थ्य मन्त्रालयमा सिफारिस गरी पठाउने भन्ने कुराहरू पनि सँगै भएको छ। सँगसँगै यो जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूको उहाँहरूको यो थप उपचारको व्यवस्था अनि जसको एम्प्युटेसन भएको छ, कृत्रिम अङ्गहरू दिनुपर्ने अवस्थाको त्यसको बारेमा, त्यसपछि गएर उहाँहरूको शिक्षा अनि रोजगार, त्यसपछि गएर अन्य विषयहरूको बारेमा पनि केही कुराहरू उहाँहरूले राख्नुभएको छ, जिज्ञासाहरू। त्यो अनुसार मान्य गृहमन्त्रीज्यूले यसलाई सबैतिर विभिन्न निकायमा धाउन नपर्ने गरी एउटा सेन्टरमा समन्वयात्मक बडी बनाउने भन्ने कुरा पनि सँगै गर्नुभएको छ।
तपाईँ जब सिडिओ बन्नुभयो यहाँको, त्यसपछिका केही नतिजाहरू उत्साहजनक थियो। तपाईँ आफै घर घरमा पुगेर घाइतेहरूलाई चाहिँ जुन रूपमा प्रमाणपत्रहरू बाँड्नु भएको थियो, अझ उहाँहरूको वर्गीकृत गर्नुभएको थियो, त्यो अनुसार पनि कतिपयले त्यो समयमै राहत पाउनु भएको थियो। गृहमन्त्रीले यहाँ आएर के भन्नुभयो र उहाँहरू सबै उत्साहित हुनुभयो? यहाँको सबै यहाँ जो जति दुःखी भएर आउनुभएको थियो उहाँहरूको अनुहारमा निकै उत्साहित देखिएको थियो।
पहिलो कुरा त उहाँहरूले एउटा अभिभावक पाएर पनि खुसी हुनुभयो भन्ने मलाई लाग्छ। अर्को उहाँहरूका गुनासोहरू जुन छ त्यसको उचित सुनवाई हुने ठाउँमा हामीले राख्न पायौँ भनेर पनि खुसी हुनुभयो दोस्रो कुरा। तेस्रो कुरा, यो विषयहरू पुनर्वर्गीकरण गर्नुपर्छ अथवा कार्यविधिमा संशोधन हुनुपर्छ भनेर हामीले पनि भनिरहेका थियौँ। अब यो निर्णायक तहमा पुग्छ भनेर पनि उहाँहरू असाध्यै खुसी हुनुभएको हो भन्ने मेरो बुझाइ छ एकातिर। अर्को अब फेरि तपाईँलाई मैले भन्नुपर्दा यसलाई हामीले जसरी सिफारिस गर्छौँ, काठमाडौँको प्रमुख जिल्ला अधिकारीको हिसाबले मैले यो वर्गीकरणलाई सिफारिस गर्ने समितिको अध्यक्षको हिसाबले मैले डाक्टर साहबहरूलाई पनि रिक्वेस्ट गरेको छु, उहाँहरूलाई भनेको छु कसको कुन डिग्रीको घाइते हो भन्ने कुरा छुट्याउने काम तपाईँहरूको हो, तर हाम्रो यो कार्यविधि पनि संशोधन गर्नुपर्छ भनेदेखि कार्यविधि संशोधन कार्यविधिको यो व्यवस्थाले उहाँहरूलाई यो वर्गमा जाने हो तर यहाँ राख्नुपर्ने भयो भन्ने कुरा पनि बाध्यात्मक अवस्था छ भने त्यो पनि खुलाइदिनुहोस् भनेर भनिएको छ। त्यसले गर्दा आज अब अर्को सँगसँगै अझै उहाँहरूले के राख्नुभयो भने यो हामी अन्तिम पटक वर्गीकरण गर्दैछौँ भन्ने कुरा गर्दा यो अन्तिम हुँदैन, अझै साथीहरू हुनुहुन्छ, अझै थपिनुहुन्छ, त्यसकारण यो घाइतेहरूको सङ्ख्या अझै ठुलो भएको हुनाले वर्गीकरणलाई निरन्तरता दिइरहनु पर्यो भन्ने पनि उहाँहरूको माग छ।
कति आयो अहिलेसम्म लिस्ट यो देशभरको तपाईँले त पाउनुभयो होला?
हालसम्म हामीले योभन्दा अगावै गरेको 169 जना वर्गीकरण गरिसकेको र यहाँबाट निरन्तर अहिले क ख ग घ गरिकन उहाँहरूले सुविधाहरू पनि पाइरहनु भएको छ। उहाँहरूको खातामा हामीले पठाइरहेका छौँ, हरेक महिना उहाँहरूको खातामा गइरहेको छ। अब आज कति थपिनुहुन्छ, थपिएपछि घाइते सङ्ख्या यदि थपियो भनेर फेरि हामी सार्वजनिक गर्छौँ।
हस्, धन्यवाद हजुर।
अनि जस्तो यहाँ मैले सोध्न खोजेको चाहिँ गृहमन्त्रीज्यू आफै यसरी आइरहनु भएको छ होइन, उहाँ आफैले चाहिँ तपाईँहरूलाई अझ मनोबल, अझ तपाईँहरू जस्तो प्रशासन हेरिरहनु भएको छ, उहाँहरूलाई मनोबल दिइरहनु भएको छ। अब एउटै युवा गृहमन्त्री आइरहँदाखेरि तपाईँलाई काम गर्न चाहिँ कतिको सहज भएको छ?
होइन, मलाई यस्तो छ, हामी त 24 घन्टा खटिराखेकै छौँ।
विशेष गरी
अर्को तपाईँले देख्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालयको सर्भिस डेलिभरीको हिसाबले हामीले यसलाई नेपालमै नमुना सेवा प्रवाहको मोडेलको रूपमा विकास गरिसकेका छौँ र हामीले भन्यौँ, हामीले यो मोडेल कसलाई समर्पित गऱ्यौँ भन्दा जेनजी सुशासन योद्धाहरूप्रति, उहाँहरूप्रति नै समर्पण गरेर हामीले यो मोडेल बनाएका छौँ। त्यसमा गृहमन्त्रीज्यूको आजको निरीक्षणले त हामीलाई थप प्रेरणा र हौसला मिलेको छ।
यो नयाँ जनताहरूसँग डाइरेक्ट सेवा प्रवाह हुने विषयलाई चाहिँ देशभरि लागू गर्ने जुन सुरुमा हजुरले भन्नुभएको थियो, गृहमन्त्रीज्यूको कन्सर्न चाहिँ आजको विषय त्यो थियो भनेर, खासमा यो पहिलाको प्रणालीभन्दा सेवा चाहिँ फरक तरिकाले प्रवाह गर्न खोज्नु भएको अथवा के हो त्यो ठ्याक्क भनेको चाहिँ जस्तो
होइन, भइसकेको छ त्यो। हामीले विगत 3 महिना अगाडिदेखि नै नेपालमा एकदमै नवीन मोडेलको रूपमा चाहिँ पब्लिक अनाउन्समेन्ट सिस्टम, सार्वजनिक सम्बोधन प्रणालीबाट हामीले हाम्रो सेवा प्रवाह गरिरहेका छौँ।
ओके
तपाईँले भित्र हेर्न सक्नुहुन्छ, एकपटक त्यसलाई पनि भिजुअलाइज गरेर राखिदिनु होला।
गृहमन्त्रीज्यूसँग पनि कुरा गर्नुभयो अघि नै, आफ्नो गुनासो पनि सुनाउनु भयो होइन, तपाईँ पनि घाइते हुनुहुन्छ, तपाईँ कसरी पर्नुभयो?
म घाइते हो। म के अरे कोटेश्वरमा थिएँ।
मलाई सोद्धा हुन्छ
अब उता घरतिर जाँदै थिएँ अनि पुलिस भाइहरूलाई जोस कुट्दै कुट्दै उताबाट ल्याउँदै थिएँ नि त। अनि कुटेर ल्याउँदाखेरि म जो सटरको अगाडि उभिएको थिएँ क्या।
अनि त्यो पुलिस भाइलाई पनि पुरै काटिदिएको थियो नि त, यस्तो सबै उहाँ पनि आउनुभएको थियो, जानुभयो। यहाँ पुरै काटिदिएको थियो, यहाँ पुरै खुकुरीले काटिदिएको थियो, पछाडि सबै घाउ, पुरै घाउ जोस पुरै ऊ नै हुनुहुन्थ्यो।
पुलिसलाई बचाउनु।
अनि त्यहाँनिर बसाइदिनु भयो मेरै सामनेमा यहाँनिर। अनि उहाँलाई कुटेको देखेर म अब कस्तो भित्रदेखि भावुक भएँ नि त। अनि नकुट्नु न नकुट्नु भनेर यति मात्रै बोलेको थियो त्यो पुलिस भाइलाई अब म माथि आस लाग्यो कि जस्तो लाग्यो क्या। अनि च्याप्पै मेरो हात खुट्टा सबै समाउनु भयो उहाँले, सबै हात खुट्टा समाउनु भयो। समाएपछि अनि उहाँ म यता भएँ, भाइ यता बस्नुभएको थियो। अनि त्यो के अरे अरूहरूले पनि आन्टी हट्नु, त्यहाँबाट हट्नु भनेर भन्दै थियो। अनि होस् न नकुट्नु नकुट्नु भनेर भने उनीहरूले पनि। अनि त्यसरी भन्दाखेरि वात्तै उता फ्यालिदिइहालेँ, फ्याले अब के फ्याल्यो थाहा भएन होइन, फ्याले उता फ्यालेपछि अब मेरो त यहाँ पुरै बल्यो।
पेट्रोल बम फालिदिएको थियो।
त्यो पुलिस भाइको त यहाँनिर यहाँदेखि यहाँसम्म पऱ्यो, मेरो चाहिँ यो भाग पुरै पऱ्यो, यहाँ यो हातहरू यो पुरै भाग के अरे जल्यो।
40% चाहिँ जल्या हो मम्मीको, 40% बडी बर्न भयो
अब के गर्ने त के, अब कसरी लुगा फुकाल्नु, मान्छे पुरै टन्नै थिए। अनि अब लुगा फुकालिन फेरि कसरी जल्छु भनेर हतार हतार लुगा फुकालेँ। तल्लोको पनि फुकाल्न अलिक ढिलो भयो, तल्लोको चाहिँ अलिक सोचमा पुगेँ कि म, लुगा तल्लोको फुकाल्न अलिक गाह्रो भयो। अनि र पनि अब फेरि खोलिनँ भने के तरिकाले जल्छु भन्ने भयो। अनि खोलेर भागेपछि त्यो पुलिस भाइ कति आश लाएर बसेको थियो कि म नाङ्गै छु, म पुरै जलेको छु, र पनि मेरो पछाडि पछाडि पुलिस भाइ आउनुभयो। आएपछि दिदी नजानु न, मलाई बचाउनु न भनेर भन्छ। अनि भाइ म कसरी बचाउनु, यहाँ म त पुरै जलेको छु भनेर भने। अनि यताबाट भाग्नु न भनेर भने। अनि उतातिर भाग्यो। अनि भरे अनि एकजना भाइले ल ल आन्टी तपाईँ पुलिस चौकी ए के अरे ऊ के अरे हस्पिटल हिँड्नुहोस् भनेर भन्यो।
हस्पिटल।
अनि उसले ठेल्दै ठेल्दै ल्यायो। अनि के अरे यता छोरोको साथी आउँदै रहेछ स्कुटी लिएर, अनि उसैले के अरे हालेर अनि त्यसपछि कान्तिपुर ल्यायो। कान्तिपुरमा पनि अब पुलिस भाइहरू पस्दै रहेछन्, त्यहाँनिर पनि आगो लगाइदियो। आगो लगाएपछि अनि एम्बुलेन्समा राखेको त्यति थाहा छ, त्यसपछि मलाई थाहा छैन के कहाँ कहाँ
त्यसपछि म गएर मम्मीलाई अनि मैले केएमसी लगेर गएँ, अनि त्यही उपचार गरेको।
त्यो पुलिस चाहिँ अहिले कहाँ
लग्यो।
अहिले उहाँ पनि
हुनुहुन्छ?
आउनुभएको थियो यहाँ,
आउनुभएको
ठिक हुनुहुन्छ।
एकदम ठिक हुनुहुन्छ, आउनुभएको थियो, पसलमा पनि आउनुहुन्छ।
आज गृहमन्त्री नयाँ बन्नु भएको छ होइन, तपाईँहरूको के छ उहाँप्रति?
एकदमै एकदमै राम्रो छ, एकदम एकदम हृदयबाट, एकदम हृदयबाट,
एकदमै आशा एकदम छ होइन। अब एकैचोटि सबै हुन्छ त म भन्दिनँ होइन, सबै एकैचोटि गर्न सकिँदैन, त्यो मलाई पनि थाहा छ। किनकि अब यत्रो नेताहरूले सबैले पैसा लुटेको छन् होइन, उनीहरूसँग छ पैसा, देशसँग छैन नि त। अहिले सबै काम एकैचोटि हुँदैन, त्यो हामीलाई पनि थाहा छ। तर बिस्तारै बिस्तारै गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ आशा छ।
आज तपाईँहरूसँगै बसेर वार्ता गर्नुभयो, कन्सर्न्स भयो तपाईँहरू मजाले होइन, अलिकति सरल गृहमन्त्री पाएँ भन्ने भएको छ तपाईँहरूलाई?
आमा एकदमै भएको छ, एकदमै मन एकदम खुसी छ उहाँलाई पाएर होइन।
एकदमै एकदमै।
हामीलाई
जेनजीहरूको माग चाहिँ पूर्व प्रधानमन्त्री नै पक्राउ गर्नु पर्यो, पूर्व गृहमन्त्री नै पक्राउ गर्नु पर्यो भन्ने थियो, दुवैजना पक्राउ परिसके होइन, यसमा चाहिँ के छ?
ठिक छ। उहाँहरूले अब उनीहरूको पनि अब उयो हुँदैछ नि त, अब कति चाहिँ लुटे कति चाहिँ के गरे भन्ने उनीहरूको पनि हुँदैछ होइन। सबै कुरा खोलिसकेपछि चाहिँ अब हेरौँ हाम्रो पनि होइन। लाइक उनीहरूले हाम्रो लागि नराम्रो नै गरेको थियो, त्यो अनुसारले हामीले अब प्रोटेस्ट गऱ्यौँ होइन।
त्यो घटनाले
अब यहाँनिर सबैजना आयौँ होइन, घाइतेहरू आयौँ, सबैले आफ्नो बोली राख्यो नि त, कसैले एकजनाले पनि फोन गरेन क्या। तर सिडिओ साहबले फोन गरेर सोध्नुहुन्थ्यो कि यस्तो उस्तो भनेर, नत्र न स्वास्थ्य मन्त्रीले एकचोटि फोन गर्नुभयो होइन, न कसैले
उहाँ नै गएर कस्तो मजाले,
अघिल्लो पटक है
पनि फोन गर्नु भएन क्या।
होइन होइन स्वास्थ्य
यो त हाम्रो त गुनासो, एकचोटि भेट्न आउनुभयो, त्यसपछि एकचोटि पनि फोन गर्नु भएन, त्यो चाहिँ एउटा भएन क्या।
होइन भेट्न आउनुभएको थियो एकचोटि,
कसैले पनि एक न एकजना त आएर सबैले एकचोटि आएर त्यसरी भन्नुपर्छ क्या। किनकि 4.5 महिना हस्पिटलमा बस्नु भनेको त्यो जोक होइन क्या, त्यो भनेको त्यो हो।
जिन्दगी सिद्धिएर आएको, एउटालाई बचाउन खोज्दा आफू जल्या छ होइन।
एउटालाई बचाउन खोज्दाखेरि आफ्नो मम्मी जलेको मैले आफै देखेको छु नि त हो, त्यो हेर्दाखेरि मलाई कस्तो भयो होला।
हो,
अब त्यो अनुसारले त मैले त बोल्नु पऱ्यो नि त होइन।
आजको त्यो गृहमन्त्रीले चाहिँ सुरु तुरुन्तै एक्सन लिँदाखेरि खुसी लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो मलाई त एकदम, म त एकदम खुसी छु उहाँको त्यो जुन तरिकाको बोली जुन तरिकाको गर्दै हुनुहुन्छ नि, म एकदम खुसी छु। मेरो मम्मी पनि एकदम खुसी हुनुहुन्छ। उहाँले मलाई जतिखेर पनि भन्नुहुन्छ कि उहाँ मैले यस्तो एक्सेप्ट गरेको थिइनँ तर गर्नुभयो उहाँले, ल अहिले म आफ्नो छोरा मान्छु भनेर पनि भन्नुभयो हो। त्यो चाहिँ एकदम बेस्ट।
ए भनेको पहिलो दिन उहाँ गृहमन्त्री बन्ने खबरले तपाईँहरू खुसी हुनुहुन्न थियो?
पहिला सुरु त हामी थिएनौँ, किनकि अब भने उहाँलाई पनि हामीले पर्सनली चिन्दैन थियौँ त, उहाँ कुनै उयोबाट हाइपबाट आउनुभएको थिएन नि त।
होइन
तर जुन तरिकाको अब उहाँ अहिले आइपुग्नु भयो नि, जुन बालेन सरले जुन ल्याउनु भयो नि होइन, हामी एकदम खुसी छौँ त्यसको लागि चाहिँ। अहिलेको कामले हामी एकदम।
घाइते हुनुहुन्छ जेनजी आन्दोलनबाट घाइते हुनुभएको, तपाईँको नाम?
नमस्कार, मेरो मेघबहादुर बुढाइर हो।
हजुर, तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर, म नेपाल प्रहरीमा ड्युटी हो।
हजुर, के खास के भयो, कसरी घाइते हुनुभयो तपाईँ?
मेरो जिन्जी आन्दोलनको बेला म उता बानेश्वर ड्युटीमा थिएँ।
हजुर
त्यहाँबाट चाहिँ लडेर यो यतापट्टिको हड्डी भाँचिएको छ, यतापट्टिको हड्डी भाँचिएको थियो।
हजुर हजुर,
पछि मैले ट्रामामा उपचार गरेँ। ट्रामाबाट हाम्रो हस्पिटलमा उपचार गरेँ। हाम्रो हस्पिटलमा पनि उपचार भयो, नेपाल पुलिस हस्पिटलमा उपचार भयो। उपचार भएर पछि जिन्जी आन्दोलनमा घाइतेहरूको कार्ड बनाउने भनेर जिल्ला प्रशासन बोलाउनु भयो। जिल्ला प्रशासन आयो, यहाँ जिन्जी कार्ड बन्यो। बनिसकेपछि ल तपाईँलाई हामी खबर गर्छौँ भनेर हाम्रो औषधि उपचार खर्च चाहिँ उहाँले 35,000 रुपियाँ हालिदिनु भएको थियो हाम्रो खातामा। त्यसपछि हिजो फोन गरेर आज यहाँ बोलाउनु भयो। आज बोलाएर ट्रामा सेन्टरको डाक्टर साहब आउनुभएको थियो यता। अब डाक्टर साहबले के भन्नुभयो भने अब तपाईँको केस हेर्दाखेरि चाहिँ तपाईँ अब गम्भीर घाइतेमा पर्नुहुन्छ, अब तपाईँसँग यो यसमा चाहिँ उल्लेख भएको छैन भनेर भन्नुभयो। पछि मैले दुइटै कागज देखाएँ, हाम्रो पुलिस हस्पिटलमा उपचार गरेको र ट्रामा सेन्टरको उपचार गरेको कागज दुइटै देखाउँदाखेरि पछि अर्को डाक्टर साहबलाई देखाउँदाखेरि हाम्रो गृहमन्त्रीज्यू पनि आउनुभएको थियो यता। गृहमन्त्रीज्यूले पनि भन्नुभयो होइन सबैलाई समान रूपमा हुन्छ, सबैलाई कसैलाई काखा पाखा कसैलाई पनि हुँदैन भन्ने कुरो गर्नुभयो। पछि पुनः मैले डाक्टर साहबलाई देखाउँदाखेरि ल ठिक छ, तपाईँको अपरेसन चाहिँ त्यही ट्रामा सेन्टरमा नै अपरेसन हुन्छ, तपाईँको हड्डी अलग भएको छ भनेर भन्नुभयो। अनि बिचको मेरो यताको हड्डी अलग भएको छ भाँचिएर, अब ट्रामामा नै अपरेसन हुन्छ, तपाईँ चाहिँ गम्भीर घाइतेमा पर्नुभयो भनेर अहिले डाक्टर साहबले पुनः मेरो हेरेर अहिले पठाइदिनु भयो।
अब तपाईँहरूको उपचार हुने देखियो होइन?
उपचार अब म आफ्नो लगानी भए पनि अथवा नेपाल सरकारले कहीँबाट अब जस्तै अब स्वास्थ्य मन्त्रालयले अब सेवा सुविधा दिए अनुसारको र त्यहीमा पनि अब उहाँले सेवा सुविधा दिए पनि नदिए पनि म आफ्नो खर्च आफ्नो लगानी लगाएर आफ्नो अपरेसन उपचार गर्छु। म
जसरी अहिले जेनजी आन्दोलनका घाइतेहरूलाई यो भेटघाट गर्नुभयो, तपाईँ पनि एउटा घाइते भएको हुनाले नेपाली सेनामा काम गरे तापनि घाइते तपाईँ पनि हो, एउटा पीडित पनि हो होइन? त्यो हिसाबले यसरी सरकारले सम्बोधन गर्न खोज्दै गर्दा अब चाहिँ अलिकति आशा पलायो तपाईँहरू जस्ता घाइतेहरूलाई,
आशा त एकदमै राम्रो पलाएको छ, सबैले राम्रै भन्नुभएको छ। सिडिओ साहबले पनि होइन कोही कसैलाई नछुटाइकन हामी दोहोऱ्याएर पुनः पुनः चाहिँ उ गर्छु, सबैलाई कसैलाई पनि छुटाउँदैनौँ भन्ने कुरो गर्नुभयो। अब गृहमन्त्रीज्यूले पनि त्यही भन्नुभयो, कोही पनि
किनभने तपाईँहरू त सडकमा सुरक्षा दिन जानुभएको समय हो नि त त्यो होइन?
हजुर हामी 24 गतेको आन्दोलनमा घाइते भएको।
घाइते हुनु। हस्, धन्यवाद।
हस्, thank you.
भर्खरै गृहमन्त्रीसँग तपाईँहरूको एकछिन अन्तर्क्रिया पनि भयो, आज के थियो विषय?
विशेष यही वर्गीकरणको बारेमा हो। वर्गीकरण अब फेरि अहिले कस्तो भइरहेछ, उता फेरि छानबिन रिवर्गीकरण गर्नुहुन्छ भन्नुभएको छ। त्यो अब पछि हेरौँ, बोलाउनुहुन्छ अरे उहाँले। आजको भेट ठिकै भयो।
ठिकै भयो। अब गृहमन्त्री तपाईँहरूकै जेनजी अगुवा नै बन्नु भएको छ, आशा छ अघिल्लो गृहमन्त्रीबाट काम भएन भने धेरै पटक गुनासो गर्नु परेको थियो तपाईँहरूले।
हजुर, अहिले त आशा छ, आश गरौँ, 5 वर्षसम्म हेरौँ।
अब तपाईँहरूको माग अनुसार नै पूर्व प्रधानमन्त्रीहरू पक्राउ पर्नु भएको छ, पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री, के भन्नुहुन्छ?
उहाँहरू त अब पक्राउ परेकै ठिकै हो, गर्नुपर्छ। अब पक्राउ गरेर मात्रै भएन, अब कारबाही हुनु पर्यो, त्यही हो, अरू त के हो।
हस्, thank you. भर्खरै भेट्नुभयो, तपाईँहरू जेनजीहरूले होइन, के के थियो माग?
माग त अब हामीले गरेको माग त पुरा नै भयो। पूर्व प्रधानमन्त्री त अब पक्राउ भइसक्नु भएको छ। अब आगामी आउने दिनहरूमा हामीले जुन आशा राखेका छौँ उहाँबाट, अब त गोली लागिसकेपछि सबै शक्त छन् भन्ने त छैन नि, अशक्त पनि हुनुहुन्छ कसैले। अब हामीले त गाउँघरतिर भारी बोकेर खान्थ्यौँ नि त, अब गोली लागिसकेपछि पहिला जस्तो फेरि त्यस्तो भारी बोकेर खाने अवस्था नहोला।
तपाईँलाई चाहिँ के भयो, घाइते हुनुहुन्छ?
मेरो भाइ गोली लगाएको, मेरो भाइ चाहिँ यो भाइलाई लिएर आएको, उसको खुट्टामा गोली लागेको छ यस्तोमा। अब आशा छ कि हुन्छ नि, अब उनीहरूले पढेका छन्, लेखेका छन् होइन, अब फेरि गएर त्यसरी काम गरेर भन्दा पनि जबको हुन्छ नि त।
अब रात दिन दुःख गरिरहनु भएको छ गृहमन्त्रीले पनि होइन, नसुती नसुती, यो उहाँको कामलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
उहाँको कामलाई त सल्युट छ, एकदम राम्रो, हाम्रै लागि मिहिनेत गर्नुभएको छ उहाँले, हामीलाई नै सोचेर यहाँसम्म आएर यत्रो गर्नुभयो नि त।
दर्शकवृन्द, हामीले सबैको गुनासो पनि प्रस्तुत गऱ्यौँ। धेरैले अहिलेको यो सरकार हाम्रो पक्षमा चाहिँ काम गरिरहेको छ, अझ हामी पीडितहरूको पक्षमा काम गरिरहेको छ। गृहमन्त्रीले हाम्रो पीडा बुझ्ने प्रयास गरिरहनु भएको छ भन्नुभयो। त्यो अनुसारले पनि यहाँका पीडितहरू जो जेनजी आन्दोलनमा घाइते हुनुभएका अघिल्लो दिन र भोलिपल्टका सबै पीडितहरूले आएर आफ्ना गुनासोहरू सुनिसकेपछि गृहमन्त्रीले सबै सम्बोधन गर्छु भनिसक्नु भएको छ। यसको निचोड सम्भवतः छिट्टै तपाईँहरूले थाहा पाउनुहुनेछ। लालीगुराँस.कममा फेरि नयाँ अपडेटको साथमा कमल सरगम आउनेछु, हेर्दै गर्नु।
गृहमन्त्रीसँग
लाई चाहिँ भेट्न आउनु।
भेट्न आएको।
कसले भन्यो त गृहमन्त्रीलाई भेट्नुपर्छ भनेर?
अब
कहिले आउनुभयो तपाईँ गाउँबाट?
आज 3 दिन भएछ,
गृहमन्त्री
तिन दिनदेखि गृहमन्त्रीलाई भेट्न पाएको छैन,
अनि 3 दिन त भेट गर्नु म हिजो आएको थियो, लेट भएछ, म मेरो टाइमै खत्तम थियो, 5 बजे थियो।
हिजो पाएन।
अहिले के भन्नुभएको छ?
अहिले त दर्ता उर्ता भएछ केस।
ल 3 2 1 गो। भर्खरै सुधन गुरुङलाई भेट्न तपाईँ गृह मन्त्रालय पनि छिर्नुभयो होइन, एकैछिनमा मन्त्रालयले तपाईँको सबै काम गर्छु पनि भन्यो, खुसी हुनुहुन्छ?
हो, खुसी हुन्छ। मेरो सबै काम भयो, मेरो केस पनि दर्ता भयो, मलाई खुसी लाग्यो। मेरो जिल्लामा त केस दर्ता भएन, 1 साल भयो मेरो छोरी मर्नेलाई। त एसबीले त पैसा खाएछ, मेरो केसै दर्ता नगर्यो। अब म सालभर म ठोकर खान्छु, कहिले जिल्लामा, कहिले सर्वोच्चमा, कहिले उहाँ जनकपुर उच्च न्यायालयमा, कहीँ पनि मेरो न्याय मिलेन। अब एउटा यो सरहरू सुधन गुरुङले भगवानको रूपमा आयो नेपालमा और बालन शाहले मेरो उमेद जाग्यो कि म मेरो वहीँ न्याय पाउँछु, त म आयो छु गृह मन्त्रालयमा, सबैसँग भेट भयो।
सुदन गुरुङ
अब मेरो हौसला बुलन्द भयो कि मेरो न्याय पाउँछु।
अघि रुँदै हुनुहुन्थ्यो गेटमा, मेरो छोरीलाई यस्तो भयो त्यस्तो भयो, अब त मेरो छोरी अन्याय भइन् भनेर रुँदै हुनुहुन्थ्यो।
अन्याय त
अब ठ्याक्कै भित्र तपाईँ रोएको देखेर गृहमन्त्रीले बोलाउनु भयो, भेट्नुभयो, के भन्नुभयो उहाँहरूले?
भेट्नुभयो। उनीहरूले भन्छ कि भाइ तिम्रो न्याय पाउँछ, अब छिटो पाउँछ, मतलब इन्साफ हुन्छ तिम्रो छोरीको, तिम्रो छोरीको हत्या भएछ, म न्याय दिलाउँछु, छिटो दिलाउँछु।
तपाईँ खुसी हुनुभयो? अब
खुसी खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो।
कति वर्ष यसरी धाउनुभयो हेर्नुहोस् त, अदालतदेखि सबै एक सालमा तपाईँको लागि कसैले सुनेन,
1 साल कहीँ पनि इन्साफ भएन, कहीँ पनि न्याय पाएन सर।
तर तपाईँ आज आएको 2 दिनमै यहाँबाट तपाईँको मुद्दा दर्ता हुने भयो, भइसक्यो।
2 दिनमा मुद्दा दर्ता भएछ, भइसक्यो सर।
कसले दिनुभयो जाहेरी?
जाहिरी म दिन्छु न, मेरो छोरी थियो, मेरो छोरी छ नि, तब जाहिरी त म दिन्छु न।
ए अब जाने, ए तपाईँ गएर अब जाहेर दिनुहुन्छ?
हजुर दिन्छु, जाहिरी म दिन्छु।
प्रहरीलाई फोन गरेर सुदनजीले भनिदिनु भयो।
अब सुधन गृहमन्त्री सरले अब एसपी साहबलाई भनिदियो कि मेरो न्याय दिलाऊ। त्यसले पैसा खाएछ, ऊ सबै एमालेको थियो, एकै ग्रुपको थियो। अनि सरोज यादव, हरम शर्मा ओली और नरेश यादव ससौलाको, रामगोपालपुर नगरपालिकाको, त्यही त धेरै दलाल छ नरेश यादव, अरू के सरोज यादव, यो दुईटा दलाल छ। एसबी पनि दलाल छ, त्यो पैसा खाएछ। मेरो केसै दर्ता गरेन, 1 साल भयो। अब के घरमा मेरो बुढीको हाल खराब छ छोरीको कारण, रुँदा रुँदा।
भनेको श्रीमती अहिले तनावमा हुनुहुन्छ बिरामीमा।
मेरो श्रीमतीको हालै खराब छ, छोरीको शोकमा कहिले खाना खान्छ, कहिले खाँदैन, कहिले खान्छ, कहिले खाँदैन, दिनभरि रुँदैछ।
अनि
अनि के हो त यो सरकार नयाँ गठन भयो नि, त मेरो उमेद जाग्यो कि सुधन गुरुङ सरले मेरो न्याय दिलाउँछ,
हजुर
सुधन गुरुङ सरले, गृहमन्त्री सरले मेरो न्याय दिलाउँछ, मेरो विश्वास छ, मेरो हौसला जागेको छ। फेरि म यहाँ आएछु काठमाडौँ।
मान्यज्यू, भर्खरै गृहमन्त्रीलाई भेट्नुभयो, गृहमन्त्रीसँगको यो झन्डै 15-20 मिनट लामो भेट के थियो तपाईँको विशेष? आज हर्क साङपाङसहित आउने भन्ने कुरा थियो, तपाईँ मात्र आउनुभयो।
होइन, बाहिर सूचना त्यसरी प्रभाव छ। अब अध्यक्षज्यू हाम्रो टिम आउँछ, फेरि आउँछौँ नै। अन्य थुप्रै चाहिँ अब देशको समस्याहरू छन्, ती समस्या सबै लिएर आउँछौँ, टिम आउँछौँ।
आज तपाईँलाई मात्र पठाउनु भयो हर्कजीले?
होइन होइन, आज यस्तो, आज मेरो जिल्लाको कुरा लिएर आएको क्या, मैले जिल्लाको कुरा लिएर आएको, त्यो सूचना बाहिर अर्को प्रभाव छ होइन।
ए हजुर,
ठिक छ त्यसले,
भनेको जे भयो नि तपाईँको पार्टीबाटै त आएको हो नि त तपाईँ।
ठिक छ, म आएँ। अब यस्तो छ, खोटाङमा चाहिँ अहिले विशेष गरी 5वटा कुराहरू लिएर आएको थिएँ मैले। अब चाहिँ गृह मन्त्रालय मातहतमै अब तपाईँको चाहिँ त्यहाँको चाहिँ प्रहरी प्रशासनको चाहिँ भवन निर्माणको कुराहरू, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रहरी चौकीहरू चाहिँ थायी गर्ने कुराहरू लिएर म, र अर्को कुरो चाहिँ त्यहाँबाट अहिले जो चाहिँ हाम्रो सुदन चाहिँ गृहमन्त्रीज्यूले बोर्डर टाइट गर्ने भनेर चाहिँ सशस्त्र प्रहरी त्यहाँ खटाउने भन्ने उहाँहरूको कार्यक्रम रहेछ। त्यही मातहतमा मैले चाहिँ हाम्रो खोटाङमा पनि सशस्त्र एउटा क्याम्प चाहिँ त्यहाँ हटाउने भन्ने कुरा सुनेँ। अनि त्यसमा के रहेछ भनेर म बुझ्नु आएँ। बुझ्न आउँदाखेरि त्यहाँ मैले चाहिँ उहाँसँग कुरा गरेँ। कुरा गर्दै गर्दाखेरि अहिले बोर्डरमा चाहिँ लाने कुराहरू छ उहाँहरूको, त्यसमा हाम्रो समर्थन छ, राम्रै कुरा हो। तर जहाँ चाहिँ सकेसम्म त्यो क्याम्प नहटाउनु, यता हटाउने हो भने अर्को चाहिँ हाम्रो चाहिँ यता नेपाल प्रहरी को जो तपाईँको चाहिँ सशस्त्र प्रहरी बाहेकको चलको प्रहरीलाई चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ अलिकति सुरक्षा दिनु पऱ्यो, त्यहाँको चाहिँ आम नागरिकको जनधनको क्षतिको सुरक्षा गर्नुपर्छ भन्ने हिसाबले मैले कुराकानी गरेको छु।
सेवा सुरक्षा दिनु पर्यो।
ती कुराहरू नै अझ फर्दर सामान्य हाम्रो भेटघाट यसो चाहिँ सामान्य कुराहरू नै हो।
तपाईँ यता आउनुभयो, हर्कजी उता फेरि प्रधानमन्त्रीलाई भेट्न जानुभएछ होइन? हिजो पछि उहाँले पनि भन्नुभएको थियो अब हाम्रो चाहिँ संवाद सुरु भयो, संवाद अब सकारात्मक संवादको सुरुवात भयो भनेर हिजो मैले तपाईँसँग सोध्दैछु।
त्यही त अब अस्ति यस्तो
हिजो उहाँले भेटघाट भइसकेपछि चाहिँ जस्तो हिजो उहाँहरूको अङ्कमालको फोटो आइसकेपछि उहाँले त्यो संवाद सुरु गर्नुभयो,
त्यस्तो होइन, हिजोकै फोटोमा त्यत्रो तपाईँहरूले चाहिँ त्यसमा चाहिँ त्यो अङ्कमालले यो बाटो खुल्यो भन्ने चाहिँ होइन। यहाँले के होइन होइन ठिक छ, त्यो पनि चाहिँ केही कुराहरू होला, भावनात्मक हिसाबले त्यो कुराहरूमा पनि यहाँले भन्ने कुराहरूमा त्यो कुराहरू ठिकै होला।
उहाँ आफैले भन्नुभएको हिजो एउटा कान्तिपुर टेलिभिजनको अन्तर्वार्तामा।
तर वास्तविक कुरा के हो भन्दाखेरि अस्ति चाहिँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ स्वकीयज्यूले हामीलाई फोन गरेर चाहिँ सबै प्रदेशको सांसदहरूसँग भेटघाट गर्ने कार्यक्रम छ भन्नुभएको थियो। तर त्यति बेला हामीले चाहिँ संसदको चाहिँ पहिलो सदनै सुचारू नभई तपाईँको चाहिँ भेटेर काम हुँदैन, पहिलो सदन सुचारू गरौँ, नीति र विधि अनुसार जानुपर्छ भन्ने हिसाबले हामी गएनौँ।
ए सबै नजानु भएको हो।
त्यति बेला खुब होइन होइन त्यति बेला चाहिँ खुब तपाईँको त्यसलाई चाहिँ अब बाहिर चाहिँ एउटा विरोधको चाहिँ हिसाबले पनि हेर्नुभयो के हो त भनेर। तर वास्तविक तपाईँ हाम्रो नीति र विधिसँग जानुपर्छ भन्ने हो। र हिजो अब पहिलो सदन हाम्रो चल्यो, अब सदन चलिसके पछाडि हामीले उठाउने मुद्दाहरू जनताको आम कुराहरू सदनमा राखिसकेका छौँ, प्लस तपाईँको चाहिँ अन्य कुराहरूमा विकासको कुराहरूमा आफ्नो चाहिँ बजेट माग्ने कुराहरूमा अथवा चाहिँ हाम्रो देशैभरिको समग्र समस्याको कुरा उठाउने कुराहरूमा हामी तपाईँको चाहिँ अब मन्त्रालयमा जाने छलफल गर्ने। अब हाम्रो हिजोबाट छलफल खुल्ला भयो।
अब जसरी प्रधानमन्त्रीसँग उहाँले भेट्नुभयो, यो चाहिँ कतिपयले उपसभामुख चाहिँ हर्क साङपाङको पार्टीलाई दिने तयारी रासोपाले गरिरहेछ र त्यसको लागि पनि यो संवाद सुरु भएको हो भनिरहेछन्। यो कतिसम्म सत्य हो अरेनजी?
अब त्यसमा चाहिँ यस्तो हुन्छ, अब नेपालको संविधान र चाहिँ चलन चल्ती अनुसार सत्ता पक्षको दुइटै हुन्न भन्ने छ, सभामुख र उपसभामुख। अब त्यसमा चाहिँ छलफल गर्नुपर्छ होला कि भन्ने कुरा पनि होला। ठिक छ, अहिले हामीले यो भन्ने हाम्रो पार्टीको धारणा छैन, तर उहाँले पनि के सोच्नु भएको होला।
तर दिए भने पनि नलिने धारणा छैन,
अब त्यसमा यस्तो छ, त्यो सत्तामा चाहिँ अब प्रतिपक्षको हुनुपर्छ अथवा चाहिँ एउटै पार्टीको त्यहाँ दुईवटा हुनुहुन्न भन्ने छ।
हुनुहुन्न कानुनले।
त्यसमा चाहिँ अब चाहिँ रासोपाको चाहिँ सिंहको दलले पनि निर्णय गर्नु होला, विचार गर्नु होला। त्यसमा अब हाम्रो दलभित्र छलफल त्यस्तो आधिकारिक रूपमा केही भएको छैन।
यो छलफलका लागि प्रधानमन्त्रीसँग जानुभएको हो कि होइन हर्कजी?
त्यस्तो होइन, त्यो विषयमा के हुन्न। अहिले हामी त हो, हामीले हुँदा पनि के नहुँदा पनि के भन्ने लाइन हुन्छ कि हामी जनताको काम गर्नु आएका हौँ, जनताको कुरा उठाउनु आएका हौँ, आम नागरिकसँग चाहिँ अब तपाईँ हामी चाहिँ कुरा गर्नु आएका हौँ, नागरिकको चाहिँ तपाईँको चाहिँ कुरा उठाउन आएका हौँ। त्यसमा यस्तै भन्ने छैन।
जस्तो वर्षौँदेखि खोटाङ जस्तो ठाउँमा पुराना दलले जरा गाडेको थियो र विकास कहिले पनि हुन सकेन भनेर चिन्ता थियो त्यहाँको जनता होइन? आज तपाईँले चुनाव जित्नु भएको छ, चुनाव जितेको समय केही समय पार हुने बित्तिकै तपाईँले भनिसक्नुभयो सङ्घीय संसदको पहिलो बैठकपछि हाम्रो ढोका खोल्यो मन्त्रालयमा छिर्ने भन्नुभयो होइन? त्यो अनुसार तपाईँ मन्त्रालय आउन थाल्नु भएको छ, सुरुवात गृह मन्त्रालयबाट गर्नुभएको छ। त्यहाँका मेन समस्याहरू सबै चाहिँ सोल्टाइदिनुहुन्छ गृहमन्त्रीज्यूले। तपाईँ गृहमन्त्रीज्यूको अहिलेको एक्सन कस्तो देख्नुभएको छ?
त्यस्तो होइन, पत्र तयार पारेको छु। अब यो गृह मन्त्रालयमा आइयो आज आइतबार होइन हजुर, हाम्रो त जिल्ला हुन्छ, उहाँलाई त्यो चाहिँ हामीले चाहिँ आइतबार फेरि हामी वन मन्त्रालय अन्त तपाईँको चाहिँ कृषि तथा वनतिर सबैतिर जान्छौँ हामी, सबै मन्त्रालय धाउँछौँ।
ए हजुर,
र यसो छ, अहिलेको सरकारले अब निष्पक्ष ढङ्गले काम गर्नुपर्छ।
अहिले गरेका काम कस्तो छ भन्नुहोस् त?
अब हिजोको जस्तै तपाईँको हुने भए त फेरि किन नयाँ हुनु पर्थ्यो भएन र? हामीहरू किन आउनु पर्थ्यो? हामीहरू आउनै पर्दैन थियो। नयाँ गर्नको निम्ति हामी सबैजना आएका छौँ। त्यो भएर अहिलेको सरकारको त भर्खर सुरुवात हुन्छ, यसमा टिक्का टिप्पणी केही पनि छैन। अब निष्पक्ष ढङ्गले काम गरौँ।
यो पक्राउ प्रकरणहरूलाई लिएर तपाईँहरूको धारणा के छ?
अब त्यसमा यसो छ, हिजोको जस्तै नहोस् न। हामीले भन्नु खोजेको खुब विरोध गर्छ भने विरोध गरेको होइन, हामीले तपाईँको सचेत गराएको हो, खबरदारी गरेको हो। अब हिजो चाहिँ तपाईँ के हुन्थ्यो भन्दा भिआइपीहरू पक्रिने, त्यस पछाडि
2-3 दिनमा छुट्ने, हस्पिटल लाने, हस्पिटलबाट बाहिर।
हस्पिटलमा उपचार गर्ने, फेरि खर्च कसको? राज्यकै। अन्त राज्यको खर्च कसले तिरेको? कर जनताले तिरेको। त्यो खालको काम हुनु भएन, त्यो खालको काम हुनु भएन। निष्पक्ष ढङ्गले नीति र विधिसँग काम गर्नु पऱ्यो, आफ्नो र पराई भनेर छुटाउनु भएन। हाम्रो सरकारले चाहिँ खबरदारी हो, माग पनि यही हो,
तपाईँहरू निरन्तर खबरदारी गर्नुहुन्छ।
गर्नको निम्ति आएका छौँ।
जनताले जसरी चुनाव जिताएर पठाएका छन्, तपाईँ जस्ता युवा पठाउनु भएको छ, आज सदन हेर्ने हो भने सबै युवा युवा हुनुहुन्छ होइन? साँच्चै जनताहरू चाहिँ यो खालको हुन्छ नि परिवर्तनको बाटोमा गएका रहेछन् भन्ने देख्नुहुन्छ मान्यज्यू?
अब अहिलेको चाहिँ परिवर्तन पनि भन्दा परिवर्तन चाहेको भन्ने कुरो चाहिँ देखिएको छ। अब यो कसरी यो कति चाहिँ परिवर्तन कति गरेर देखाउन सकिन्छ, यो चाहिँ आउने दिनमा थाहा हुन्छ।